रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कर्णाली प्रदेशको विवादलाई लिएर केन्द्र आएका नेताहरू बिना निष्कर्ष गाउँ फर्किए। दशैं लगत्तै प्रदेश तहमै समस्या समाधान गर्न प्रधानमन्त्रीको निर्देशन। आयात कमी र निर्यातमा केही सुधार आउँदा चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा व्यापार घाटा 15% घट्यो। पेट्रोलियम पदार्थको आयातमा उल्लेख्य गिरावट। इरान र रुससँग अमेरिकी मतदाताको सूचना रहेको संघीय जाँच ब्युरो एफबीआईको ठहर। राष्ट्रपति चुनावका लागि सुरक्षा चुनौती बढेको विश्लेषण। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपीएलमा आज राजस्थान रोयल्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीको साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा।
चितवनमा कोरोना भाइरसको संक्रमणबाट 33 वर्षीय गर्भवतीको मृत्यु भएको छ। भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलका अनुसार तनहुँ शुक्ला गण्डकी नगरपालिका स्थायी घर भई हाल हेटौडा बस्दै आएकी महिलाको मृत्यु भएको हो। खोकी र श्वास प्रश्वासको समस्याबाट पीडित उनको स्वास्थ्य अवस्था जटिल भएपछि अस्पतालको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। उनको बिहान मृत्यु भएको सूचना अधिकारी पौडेलले जानकारी दिनुभयो। त्यस्तै रूपन्देहीको बुटोल स्थित कोरोना विशेष अस्पतालमा थप 2 संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा अर्घखाँचीको पाणिनी 7 का 38 वर्षीय पुरुष र रूपन्देहीको तिलोत्तमा नगरपालिका 4 का 81 वर्षीय पुरुष रहेको अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले जानकारी दिनुभयो। त्यस्तै कोरोना संक्रमणबाट पूर्वी चितवनको रत्ननगर नगरपालिका 13 का 85 वर्षीय वृद्धको मृत्यु भएको छ। उता सुनसरीको इनरवा नगरपालिका 1 मा कोरोना संक्रमित एक वृद्धको मृत्यु भएको छ। कार्तिक 3 गते संक्रमण पुष्टि भएका 83 वर्षीय वृद्धको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा उपचार भइरहेको थियो।
कोभिड-19बाट पछिल्लो 5 दिनमा मात्रै 18,735 जना संक्रमित थपिएका छन्, जसमध्ये 57% संक्रमित काठमाडौँ उपत्यकाका छन्। गत शनिबार 3,167 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। आइतबार 2,942 जनामा कोरोना संक्रमण पुष्टि भएकोमा सोमबार 3,790 जनामा संक्रमण पुष्टि भएको हो। मंगलबार 3,093 जनामा संक्रमण पुष्टि भएकोमा हिजो सबैभन्दा धेरै 5,743 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा 1,44,872 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। पछिल्लो 6 दिनको अवधिमा 81 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। हिजो सबैभन्दा धेरै 26 जना, गत सोमबार 18, शनिबार 14, आइतबार 12 र अस्ति मंगलबार 8 जनाले ज्यान गुमाएका हुन्। संक्रमणकै कारण हालसम्म मृत्यु हुनेको संख्या 796 पुगेको छ।
प्रदेश विवादलाई लिएर केन्द्रमा आएका कर्णाली प्रदेशका मुख्यमन्त्री सहितका नेताहरू बिना निष्कर्ष गाउँ फर्किएका छन्। मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध आफ्नै पार्टीका 18 जना सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेपछि उत्कर्षमा पुगेको विवाद केन्द्रमा समेत मिल्न नसकेपछि उनीहरू बिना उपलब्धि गाउँ फर्किएका हुन्। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच केन्द्रमा कुरा नमिलेपछि विवादित विषयमा सहमति हुन नसकेको हो। विवादित विषयलाई पूर्ववत अवस्थामा छोडेर दशैं लगतै प्रदेश स्तरमै ठोस छलफल गर्न अध्यक्ष ओलीले निर्देशन दिएपछि आफूहरू फर्किएको प्रदेश कमिटिका सचिव मायाप्रसाद शर्माले जानकारी दिनुभयो। केन्द्रमा ठोस सहमति हुन नसकेपछि कर्णाली प्रदेशको नेकपा संसदीय दलले भोलि बिहान 11 बजे बैठक बोलाएको छ। बैठकमा अविश्वासको प्रस्ताव र केन्द्रको जवाफका विषयमा छलफल हुने बुझिएको छ। यता प्रदेश सांसद गुलाबजङ शाहले भने भोलिको बैठकले गरेको निर्णय आफूहरूले नमान्ने बताउनुभयो। अध्यक्ष द्वयबीचको भएको चार बुँदे सहमतिमा आफू प्रमुख सचेतकमा कायम रहेकाले सांसद सीता नेपालीले आह्वान गरेको बैठकको निर्णय मान्य नहुने दावी गर्नुभएको हो।
आयातमा कमी र निर्यातमा केही सुधार आउँदा चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा व्यापार घाटा 15% घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार असोज मसान्तसम्म मुलुकको व्यापार घाटा 2 खर्ब 61 अर्ब 22 करोड 37 लाख 67 हजार पुगेको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 15.13% कम हो। अघिल्लो आर्थिक वर्षको पहिलो त्रैमासिकमा व्यापार घाटा 3 खर्ब 7 अर्ब बढी थियो। भारत लगायतका तेस्रो मुलुकबाट 2 खर्ब 92 अर्ब 26 करोड 98 लाख 60 हजार रुपियाँ बराबरको वस्तु तथा सामग्री आयात हुँदा मुलुकबाट भने 31 अर्ब 4 करोड 6 लाख 93 हजार रुपियाँ बराबरको निर्यात भएको विभागको तथ्याङ्क छ। आयात 12.74% घट्दा निर्यातमा भने 14.28% सुधार आएको हो। लकडाउन लगायतका बन्दाबन्दीको कारण पहिलो त्रैमासिकमा पेट्रोलियम पदार्थको आयातमा भारी गिरावट आएको छ। साउन, भदौ र असोज मसान्तसम्म 28 अर्ब 58 करोड 27 लाख 69 हजार रुपियाँ बराबरको इन्धन आयात भएको छ। यो परिमाण अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 18 अर्ब 76 करोड 87 लाख 55 हजार रुपियाँले कम हो।
चितवन प्रहरीले मकवानपुर जिल्ला राक्सीराङ गाउँपालिका 8 का 26 वर्षीय जितबहादुर लोप्चनलाई नक्कली नोटसहित पक्राउ गरेको छ। चितवन जिल्ला प्रहरी कार्यालयले आज बिहान भरतपुरमा पत्रकार सम्मेलन गरी बरामद भएको 321 थान नक्कली 1000का नोटसहित आरोपित लोप्चनलाई सार्वजनिक गरेको छ। उनलाई चितवनको पूर्वी क्षेत्र भण्डारा बजारबाट मंगलबार प्रहरीले पक्राउ गरेको डीएसपी सूर्य थापाले जानकारी दिनुभयो। प्रहरीले लोप्चनको घरबाट थप 302 थान नोटहरू बरामद गरेको छ। राप्ती नगरपालिका 5 भण्डारा बजारको एक पसलमा सामान किनेपछि एकजना युवकले नक्कली नोट दिएर फरार भएको भन्ने सूचनाका आधारमा प्रहरीले लोप्चनलाई पक्राउ गरेको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरान र रुससँग अमेरिकी मतदाताको सूचना रहेको त्यहाँको संघीय जाँच ब्युरो एफबीआईले जनाएको छ। अमेरिकी डेमोक्रेटिक मतदाताहरूलाई इरानबाट चेतावनीयुक्त मेलहरू समेत आइरहेको राष्ट्रिय सुरक्षा अधिकारीहरूको भनाइ छ। अमेरिकामा अशान्ति र उत्तेजना फैलाउने उद्देश्यले राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थकले सो इमेल पठाएको राष्ट्रिय सुरक्षा निर्देशक जोन ल्याटकिफेलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इरान र रुससँग अमेरिकी केही मतदाताको नामावली सम्बन्धी सबै सूचना रहेको ल्याटकिफलेको भनाइ छ। अमेरिकामा आगामी नोभेम्बर 3 मा राष्ट्रपति निर्वाचन हुनु करिब 2 साता अघि यस्तो सूचना बाहिरिएको हो। राष्ट्रपति निर्वाचन अघि विदेशी हस्तक्षेपबारे सुरक्षा अधिकारीहरूमा चासो र चुनौती बढाएको विश्लेषण गरिएको छ।
कोभिड-19 संक्रमण विरुद्धको खोप परीक्षणमा सहभागी एकजना स्वयंसेवकको मृत्युका बावजुद अक्सफोर्ड विश्वविद्यालयले प्रयोगलाई निरन्तरता दिनुभएको छ। अक्सफोर्ड विश्वविद्यालय तथा आस्ट्राजेनिकाले संयुक्त रूपमा विकास गरेको खोपलाई ब्राजिलमा गरेको परीक्षणमा निरन्तरता दिएको हो। मृत्यु भएका व्यक्तिको परिचय भने गोप्य राखिएको छ। तथापि उनलाई कोरोना संक्रमण विरुद्धको खोप भने नदिइएको बीबीसीले जनाएको छ। परीक्षणमा सहभागी एक स्वयंसेवकलाई दुई समूहमा विभाजन गरेको थियो। पहिलो समूहलाई खोप दिएर दोस्रो समूहलाई दिने तयारी भएका बेला उनको मृत्यु भएको हो। उनको मृत्युको कारणबारे परीक्षणमा सहभागी स्वयंसेवक तथा परिवारका सदस्य भने अनभिज्ञ रहेको जनाइएको छ। अक्सफोर्ड विश्वविद्यालय तथा आस्ट्राजेनिकाले तयार पारेको सो खोपको हाल बेलायत, ब्राजिल र भारतमा तेस्रो चरणमा सफल परीक्षण भइरहेको छ। विश्व बजारमा आफूले तयार पारेको खोप सबैभन्दा पहिलो हुने विश्वास विश्वविद्यालयले गरेको छ।
अब एउटा खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग क्रिकेट आइपीएलमा आज राजस्थान रोयल्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदैछ। सिजनको 40औं खेलमा यी दुई टोली प्रतिस्पर्धा गर्न लागेका हुन्। दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। खेलमा राजस्थान पाँचौं र हैदराबाद चौथो जितको खोजीमा मैदान उत्रनेछन्। अघिल्लो चरण प्रवेशको सम्भावना कायम राख्न दुवै टोलीलाई आजको खेलसँगै आगामी सबै खेल महत्वपूर्ण रहेका छन्। यसै सिजन भएको भेटमा हैदराबादलाई सहजै हराएको राजस्थान सोही लय कायम राख्ने योजनामा रहेको छ। हैदराबाद भने सो हारको बदला लिँदै सिजनको चौथो जित हात पार्ने दाउमा छ। पछिल्ला 5 खेलमा 3 खेल आफ्ना पक्षमा पारेको हैदराबाद आज बलियो आत्मबलका साथ मैदान उत्रनेछ। यसअघि गैराती भएको खेलमा Royal Challengers Bangalore Indian Premier League आइपीएलको दोस्रो स्थानमा उक्लिएको छ। प्रतियोगिताको 39औं खेलमा गैराती कोलकाता नाइट राइडर्सलाई 8 विकेटले हराउँदै बेंगलोरले सिजनको सातौं जित हात पारेको हो। कोलकाताले दिएको 5 रनको 85 रनको झिनो चुनौती बेङ्गलोरले 13.3 ओभरमा मात्र 2 विकेट गुमाएर भेटायो। उसलाई सहज जित दिलाउन देवदत्त पाडिक्कलले 25 र एरोन फिन्चले 16 रनको योगदान गरे। गुरकिरात सिंह 21 र कप्तान विराट कोहली 1 रनमा अवशिष्ट रहे। कोलकाताका लुकी फर्गुसनले 1 विकेट लिए। 10 खेलबाट 14 अङ्क जोडेको बेङ्गलोरको शीर्ष स्थानको दिल्लीसँग अङ्क बराबरी भए पनि रन रेटमा पछि परेको हो। यसअघि आबुधाबी स्थित शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर ब्याटिङमा उत्रिएको कोलकाताले निर्धारित ओभरमा 8 विकेट गुमाएर 84 रनको सामान्य योगफल तयार पारेको थियो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सन्तोष र के सुविधा हुन्छौ। नमस्कार।
गुन्जिरहेछ यो आवाज from east.